ओहो, पसिना त लुत्रुक्कै नुहाएँ त हजुर म। त्यो पुरै चपारीले नै क्या। देख्न सक्नुहुन्छ टिम चाहिँ यही हो है, यही हो गाउँको तोरीको साग। रागाको बास गर्दैछ। So hello everyone, welcome back, back, back to my channel. It's me Anjali, right? It's me Mary Anjali. So welcome छ मेरो न्यू भिडियोमा। आशा गर्दछु कि तपाईँहरू राम्रोसँग मेरो भिडियो हेर्नुहुन्छ भनेर। साथै म चाहिँ अहिले रोटी खाँदैछु, किनभने यो हिजो मैले पोलेको थिएँ, पोल्नु चाहिँ पोलेँ, किनभने एचएम पऱ्यो हो नि त। नखरा धेरै भयो है। जिन्दगीमा पहिलोचोटि पकाएको रोटी हिजो हेर्दाखेरि त ह्यान्डसमै देखिरहेछ, खाएर नि टेस्टी भइरहेछ, तर के भएर चपाउनै सकिरहेको छैन कि पाकेको छैन हौ, म टेन्सन लाग्छ। ओ सिट, मेरो ब्लुटुथ ल्याउनै बिर्सेछु क्या। मेरो सहारा मजा गए नै यसलाई मसँगै राख्छु, because यसले मलाई साथ दिन्छ। सो त्यही हो, आज चाहिँ हाम्रो यहाँ मकै गोड्नुपर्ने छ। म त केही भन्दिनँ, मेला थाहा हेर्नुहोस्, थाहा पाउनुहोस् अनि को हुँदैछ, को हुनुहुँदैछ। मेरो यहाँ छ, म भर्खर जन्मेको। त्यही गाइस, घाम उस्तै छ, तर अहिले चाहिँ हल्का बादल छ क्या। फेरि हामी चाहिँ कुखुराको धनी गाइस हेर्न सक्नुहुन्छ यता। कुखुरा त आम्मामामा वाल छ वाल। थुक आयो होला, थुक मुखमा थुक आयो होला है। आचम परेको क्या, अनि हिजो पकाएको थियौँ। हेर्, देखने में तो खडूस लग रहा है, पर अच्छा है, खानेलाई थाहा हुन्छ गाइस। Because मैले यसमा सुगर हालेको थिएँ नि त, त्यसो मिठो भइरहेको छ। सुगर नभएको म खान्छु भनेर यस्तो खान नसकिने। सक्नु लाग्यो। कसो खानु नपाएको नभनिदिनु ल। घामले यहाँ हानिरहेछ, अब काममा लाग्नुपर्छ गाइस। चक्कर आउँछ बिहान बिहान त्यस्तो घाममा। सो त्यही हो गाइस, धेरै मेरो ल्याङल्याङ भयो। अहिले मम्मीले ढुङ्गो पठाउँछ, त्यसैले अब चाहिँ लाग्नुपर्ने हुन्छ है। अब म चाहिँ लाग्छु। भने त गाह्रो छ हौ। मम्मीले यति धेरै गरिसक्नु भएछ र उहाँ त बिहानै उठेको, म त भर्खर उठेको गाइस। ढाँट्दिनँ होइन, किनभने किन यस्तै हो म। काम गरेपछि यत्तिकै चाहिँ हुनैपर्छ है। काम गरेपछि, काम गरिँदैन गरेपछि फेरि मेरो त सुरु गएर टुप्पोसम्मको जोस आउँछ नि फेरि। आमा के जोस यति थोरै गरेर। मम्मीले यति धेरै गरिसक्नुभयो अघि म उठ्नुभन्दा अगाडि नै। त्यो पुरै चपारीले नै क्या। फेरि मेरो मम्मी कडा हो नि त गाइस।
मिठो हो। ल, हाम्रो रेडी के भयो? 24 आवर चल्ने। हा। कस्तो मिठो हावा आएको। एकछिन बसौँ न है। यतापट्टिको बल्ल सक्यो है। अब यता बाँकी छ। यो चाहिँ अब भरे खाना खाएर होला। अब फेरि म तल घाँस लिन जानुपर्ने छ, तल घाँस लिन जानुपर्ने छ। दसैँ तिहारमा टक्क लाएर। म घाँस लिन गएँ। Bye bye, my beautiful mom. इप्पेल घाँस लिन जाँदैछु म फिलहाल। तल तल बारीमा। अहिले टाइम 10 बजिसकेको छ। तल खोलामा चिसो पानी खाएर जानु पर्यो। यसलाई चाहिँ म मिलेन क्या हो। बिरो बिरो कस्तो नआएको नि। सुकुन रे भाइ। गाइस, हाम्रो गाउँमा यति धेरै बाँस पाउँछ है। फ्याल्ला फ्याल फल्ला फ्याल यसरी बाँसको त। चिसो पानी खाएर चाहिँ जानु पर्यो। मलाई एकदम थुप्रै सुकिसकेको छ। यता चाहिँ हाम्रो खोला छ, यहाँ राख्नु पर्यो। स्टप। त्यो अहल छ पानी अनि टक्क लगाएर। यता चाहिँ हाम्रो धारा छ। अहह। खोलामा निस्किएको पानी हो है यो चाहिँ। लास्टै मिठो, चिसो। धारामा कहिले काहीँ पानी परेन भने हामीलाई यसो नजिकै छ। पहिला हामीले यही धाराको पानी खान्थ्यौँ। कति नि यही गाउँमै बसेर थाहा पाउने जसरी पो भने है। सरी, तर पहिला चाहिँ यही खान्थ्यौँ धेरै जसो। अनि पछि पछि धारा आइसकेपछि चाहिँ, पछि पछि त अनि खोलाको पानी पनि सुकिएको थियो भन्नुपर्दा। त्यो अहलको पानी हामीले भर्खर खोलेर हाम्रो धानबारीमा हालेको थियौँ। हो, देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ यहाँ पानीको खाँचो छैन है हाम्रो गाउँमा चाहिँ, किनभने हाम्रो कुलो पानी पनि आउँछ अनि हाम्रो अहल पाला पनि हुन्छ, अहल पनि। सो त्यसैले यो घर त जहिले सफा राख्छ क्या। बाटो त हिँड्ने बाटो हो नि, यहाँसम्म बगान हुन्छ। घरको सरसफाइ भनेको चाहिँ यतिसम्म हुनुपर्छ है। धान त आम्मा, कस्तो बब्बाल देखिरहेछ नि धानहरू। मैले यो ब्याग चाहिँ किन ल्याएको भन्दाखेरि यहाँ मेरो ब्लू स्पिकर छ, ब्लुटुथ, अनि म गीत बजाउँछु अनि सो त्यही हो गाइस, धेरै बोलियो, मेरो मुख दुखिसक्यो। हो, अम्बा है क्या? ह्याकर है भाइ, ह्याकर।
गाउँघरमा त चल्छ गाइज। अम्बा। ओ, दाइ अघि नै आएर काट्नु भयो जस्तो छ यार। सर्क्यो। मेरो सास फेर्ने नारीतिर गयो। धानबारी, केराबारी, जलपरी, कालपरी। हाम्रो दाइले काट्दै हुनुहुँदो रहेछ। अब म र मम्मी रुख चढ्न सक्दैनौँ, मलाई त डर लाग्छ। अब दाइले काटिदिनु भएको रहेछ। अब यो चाहिँ लगेर बाख्राको दिनभरिको खाजा। आज चाहिँ बिहान र बेलुका, बिहान र दिउँसो मकै त गोड्नु सक्नुपर्ने छ। त्यही हो। चटक्कै रेडी भयो त। अब बोक्नु। यो टोपीले दिँदैन जस्तो लाग्यो मलाई। दादा, छोडारम नब्रे। हँ? लास्टै छोटो रुम्याला हात्ती। छोटो भयो मेरो नब्बडी। सबै घाँस खोजिसकेँ म यति धेरै। यो ठिक छ बरु। ल। लु, भयो, भयो, प्ले। को हेर्सी। म चाहिँ गएँ अब। आइ त पुग्यो घर, आइपुग्न लाग्यो। ओहो, पसिना त लुत्रुक्कै नुहाएँ त हजुर म। ए घाम, ए सूरज, निकल जाओ यार, मुझे बारिश ही पसंद है, बारिश। गाडी पनि खै के के भयो, के के भयो। ओहो, हो, घरमा बस भइसक्यो मेरो। यहीँ राख्नु त। पसिनाले मलाई लुत्रुक्कै बनायो गाइज। बस्न चाहँदा। कहाँ ल? हो। खै, ब्रोचोबा? चोबा क्याट्टु मार्यो। मेरो ड्याडीले ल्याउनु भएको रे अम्बा। यो फोहोर चाहिँ म फ्याल्छु है। बिचरा होला नि।
आमा बा हुन है त। अम्बक त ब्रो छ रे। म पनि खाइयो। म चाहिँ अचार बनाउन आँटेको छु होइन त। नुन र खुर्सानी चाहिँ मैले पिसिरहेको छु। कस्तो धुवा हो। म चाहिँ टिमुरको अचार बनाउन आँटेको छु। टिमुरको अचार, लोकल रामभेँडा, लोकल टमाटर, हामी चाहिँ रामभेँडा भन्छौँ त्यसैले। यो खुर्सानी र नुन हो। अब यसमा चाहिँ के के हालिन्छ भन्दा, खानदानी के यो चाहिँ भातमा खाइन्छ। अनि म चाहिँ अचार चाहिँ टिमुर, लोकल टिमुर, ए लोकल टिमुर अनि लोकल गोलभेडा, नुन, खुर्सानी, त्यति हो। अचार बनाउँदैछु, साग पाक्दैछ। आजको खाना चाहिँ मसँग मोहिनी छ ल, बाई the way. मेरो धेरै पागलपन्थी देखाउँदिनँ, किनभने दिमाग दुख्ने बानी छ क्या मेरो। फेरि देख्न सक्नुहुन्छ टिमुर होइन। म चाहिँ यति हाल्छु, यति हाले, यतिले पनि यति हाल्छु, किनभने मम्मी र ड्याडीले चाहिँ अलिक धेरै खानुहुन्छ। टिमुर तुरुक्कै होस् रे क्या, उहाँहरूले चाहिँ खाँदाखेरि टिरिरिरि नै होस् रे, उहाँ त्यसो चाहनुहुन्छ रे। यस्तो खाइले चाहिँ 2-3 दिनमै सकिन्छ होला। बाँचुन्जेल माया नहुँदा खाउँला। सरी। म पिस्छु। ओहो, हरक त मारेको छ त हौ। खानदानी हो नि यो चाहिँ। फेरि यो चाहिँ मेरो बाउले पहिला विदेश गएर धेरै यस्तो नल्याए पनि उहाँको एउटा चिनो चाहिँ यो है। खानदानी पहिल्यैदेखिको, म नजन्मिँदा नै ल्याउनु भएको यो। बाबा विदेशदेखि आएपछि चाहिँ म चाहिँ उत्पादन भएको। फुट्छ भन्नु होला, यो फुट्दैन नि फेरि। सानोतिनो चिजले यो फुट्नेवाला छैन। बब्बाल छ। अब म टमाटर हाल्छु। यो टमाटर चाहिँ बारीमा मैले भर्खर ल्याएको हो। गाइस, गाउँघरमा जिन्दगी यत्तिकै चलिरहेछ है, यत्तिकै यस्तै दिनकै यस्तै हो। काम चाहिँ फरक फरक हुन्छ। कहिले बिहान उठेर घाँस जानुपर्ने हुन्छ, कहिले कोडोमा झार उखाल्नु जानुपर्ने हुन्छ, कहिले धानको झार उखाल्नु पर्ने हुन्छ। त्यस्तो हुन्छ है कामहरू चाहिँ। तर यो अचार बनाउने चाहिँ मेरो डेली काम हो, किनभने बुढाबुढीले खानै खाँदैनन् यति नगरे, अचार बिना मिठै हुँदैन भन्छन् क्या। अनि म चाहिँ कहाँ कहाँदेखि भइ नभई गोलभेडाहरू खोजेर ल्याएर बनाइदिएकै हुन्छु। तर म चाहिँ खाना टाइममा खाँदिनँ। साँचो कुरा भन्दाखेरि खानाहरू सबै पाक्छ, अचारहरू बनाउँछु, बाबालाई खाना दिन्छु, अनि मम्मी चाहिँ एकछिनपछि खानुहुन्छ, अनि म चाहिँ भरे 2 बजीतिर खान्छु। तर आज चाहिँ म सँगै खान्छु, म मेरो ड्याड मम सँगै खान्छु। खतरा छ यार यो मिसिन भन्नु नि बब्बाल पिसिदिन्छ भने। हेर्दा गफ जस्तो लाग्यो होला, तर साँच्चीकै हो। कसको घरमा यस्तो खल छ है, प्लिज कमेन्ट गर्नुहोला। हाम्रोमा चाहिँ वाह छ वाह, साथै दुख्यो। तिमुर त बाबै के साह्रो होला। प्याज पनि हालौँ कि नै म? प्याज होस् आज नहालौँ न, किनभने प्याज हाल्यो भने भरे बेलुकासम्म गनाउँछ। अब यही बेलुकासम्म खानुपर्छ। आज चाहिँ म किन छिटो खाना खान आँटेको भन्दाखेरि आज घरको खाना त्यो छ नि त हौ, रातो मिक्स गरेको छैन क्या, सेतै हुनुहुन्छ। सेतो खाना हुँदा चाहिँ मलाई अलिक छिटै भोक लाग्छ, रातोसँग मिक्स गरेर पकायो भने चाहिँ मलाई 2-3 बजी नै भोक लाग्दैन क्या, त्यही नि करले खान्छु। रातो मकै भात किन किन हौ नरुच्ने रहेछ क्या। यो तलदेखि अङ्कलले ल्याइदिनु भएको हाम्रो नि छ, तर हाम्रो चाहिँ सकिसकेको छ। तरकारी चाहिँ यही हो है, यही हो गाउँको तोरीको साग, सानो फर्सीको गट्टा, त्यही हो। फेरि नसक्नुको छ। सो कहाँ गएर आएको भन्नुहुन्छ होला, म चाहिँ उता यो हामीले मम्मीले माने भन्ज्याङमा मासु पठाउनु भएको रहेछ, अनि मासु ल्याइदिनु भएको रहेछ उता हाम्रो माम कान्छीले। अनि उहाँ पनि मेलामा आउनु भएको रहेछ, अनि कल गरेर लिन आऊ भनेर गएको। अनि त्यही हो, मेरो चाहिँ धेरै काम छ। मैले बिहानको खाना नै खाएको छैन, 3 बजिसक्यो होइन। अब घर जान्छु, खाना खान्छु, अनि त्यसपछि घाँस जानुपर्ने छ। घाँसदेखि आएर फेरि हेरौँला के हुन्छ। ओ my God, मैले त भुसुक्कै बिर्सेँ त हौ, भिडियो बनाउनै बिर्सेछु। मेरो के हो, म चाहिँ घाँस आइसकेँ गाइस होइन यता। अब यो घाँस काट्नु पर्नेछ, काटेर कति खेर जाने, मेरो दिमाग सड्किसक्यो। मेरो मम्मी चाहिँ गोठ जानुभयो नि त, त्यसैले म मात्र आज घाँसमा छु। आहा, यो सुकुन हे। अनि अब यति यो तलको काटेर जानुपर्ने छ। सो त्यही हो, म चाहिँ घाँस काट्न आइसकेँ गाइस, त्यही हो। एक मुठा गरेँ, दुई मुठा हुन लाग्छ। गाइस, बल्ल बल्ल मेरो घाँस चाहिँ काट्न सकेँ होइन, यहाँ उतासम्म अनि त्यहाँको। अब यति धेरै कसरी लान सक्ने, बोक्न त सक्छु, धकालिदिने छैन। अब म कसरी चाहिँ उठ्छु होला हौ, त्यही टेन्सन परिरहेछ मलाई। यहाँ 3 मुठा छ, यहाँ कति मुठा छ थाहा छैन मलाई। हेर्दा यति थोरै देखिरह होला, तर धेरै छ। फेरि सानो मुठा बाँध्ने मेरो बानी छैन। डोको पनि सानो ल्याएँ, ठुलो। अब हेरौँ, बोक्न त सक्छु, तर मलाई धेकाउने मान्छे त चाहिन्छ नि त हौ।
कोही मान्छे उता यता भएको भए नि बोलाएर म झिकालिदिनुहोस् न भनिदिन्थेँ, कोही छैन। गाडी चाहिँ यहाँ भइसक्यो। अब उठाउने चाहिँ को मलाई थाहा छैन। कोही मान्छे भएको भए गरेर बोलाउँथ्यो। म ट्राई गर्छु, मान्छेको सबैभन्दा भनेको ट्राई गर्नु हो होइन, म ट्राई गर्छु। तरिकै मिलेन। खै। गाइस, के गर्नु हो म? मलाई रिस उठेकै यही हो क्या, एक्लै घाँस आएपछि, एक्लै घाँस आएपछि यस्तै हुन्छ। कसलाई बोलाउने यस्तो ठाउँमा? एक, दुई। रिसको बेलामा त कहाँदेखि जोस आउँछ हौ? बल्ल बल्ल भयो मुला। हेत्तेरिका। कतिचोटि ट्राई गर्दा गर्दा रिसको बलमा त हातले पनि झुक्कै उठाइने रहेछ घाँस त। सो म चाहिँ जाँदैछु फेरि। गाउँ बाटो चाहिँ यस्तै छ गाउँघरको। ओहो। देख्न सक्नुहुन्छ, मासु पकाउँदैछु, मासु। My God. रागाको मासु पकाउँदैछ। तातो आगोमा मासु पकाउनु पनि मजै छ हौ, बेग्लै मजा। गाइस, घरमा नि हामी तिनजना मात्र छौँ अहिले। तिनजना, म, मम्मी, पापा। अरू सबै गयो विदेश सहरतिर, मेक्सिकोतिर ल। Guys, see, it's my mommy. मेरो लाइट के भएर हो? मेरो लाइटै छैन। नहिले।
आसु देन मे कान्सी।
हाँ?
आसु ओडे।
कुन भनी मे?
इसरी।
हाँ?
इसरी हो, देन।
अनि मेरो ड्याडी चाहिँ यता हुनुहुन्छ। अन्धकार छ हौ मेरो लाइटको त्यो नभएर। हामीले चाहिँ खाना खाइसक्यौँ। खाना खाएर पनि सुत्न आँटेको, सुतिसकेका छौँ। I hope सबैजनाले भिडियो अन्तिमसम्म हेर्नुभएको छ होला भन्ने आशा गर्दछु र हेरिदिनु होला। मन परेमा लाइक सेयर गरिदिनुहोस्, नमन परे पनि लाइक कमेन्ट गरिदिनुहोस् होइन। अब यस्तै छु म, के गर्नु त होइन। त्यही हो गाइज, त्यही हो, अन्तिमसम्म हेरिदिनु भएको छ धेरै धेरै धन्यवाद। Don't forget to like and subscribe, click the bell icon भन्दै म आजको लागि बिदा हुन चाहन्छु। सबैजनालाई धेरै धेरै माया।